अनि हामीले चाहिँ परमेश्वरको योजना अनि परमेश्वरको मनसाय, परमेश्वरको तरिका अलिअलि हेर्दैछौँ। अनि उहाँको हृदय, उहाँको पापी मानिसप्रति, अन्धकारमय संसारमा भएका रुमलिरहेका हामी मानिसप्रति कति ठुलो वास्ता, कति ठुलो योजना। अनि मानिसलाई रोजाइ छ अन्धकारबाट उज्यालोमा आउनलाई, अशान्तिबाट शान्तिमा आउनलाई रोजाइ छ। ज्योति को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। शान्ति को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। जीवन को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। धार्मिकता को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अनि म कहाँ आऊ भन्नुहुने प्रभुले चाहिँ बाटो खोलेर ढोका खुल्ला राख्नु भएको छ। अनि हामी चाहिँ आउने हो, त्यति हो। ढोका खुल्ला छ त भित्र जान सजिलै छ नि। ढोका बन्द भएको भए पो गाह्रो हुन्थ्यो, नुहाको जहाजमा बन्द भए जस्तो। आजसम्म खुल्लै छ। त्यसैले विश्वास गर्नु भनेको चाहिँ ढोकाबाट छिर्नु जत्तिकै सजिलो छ। बन्द भएको भए पो एउटा कुरा तपाईँलाई म कसरी होइन, कसरी पनि ढोका खुल्ला छ। अनि प्रभु येशूले हामीलाई डाक्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। तर यो हाम्रो अध्ययनमा चाहिँ परमेश्वरले चाहिँ यी बाचाहरू इजरायल जातिसँग गर्नुभएर चाहिँ जे बिग्रिएको थियो यो संसारमा, उहाँको योजनामा बनाउनु भएको मानिस, अनि हामी जम्मै त्यहीँ थियौँ वास्तवमा। आदम बगैँचामा हुँदाखेरि हामी चाहिँ उसकै कोखमा थियौँ, हामी जम्मैजना नै। त्यसैले जब आदमले पाप गरे, हामी सबैले पाप गरे जस्तै भयो, हामी उसैमा थियौँ। परमेश्वरले चाहिँ हामीलाई आदम, हाम्रो शिर, हाम्रो प्राकृतिक, हाम्रो स्रोत, जीवनको हाम्रो मुहान चाहिँ आदम पहिलो मानिस, त्यहाँ हामीलाई देख्नुहुन्छ। तर परमेश्वरले चाहिँ तुरुन्तै प्रकट गर्नुभयो कि म अर्को आदम पठाउँछु, अनि शैतानलाई उसको कामहरूलाई नष्ट गरेर बचाउनेवाला पठाउँछु। तर आउनु अगाडि नै विश्वास गर्न मिल्छ। त्यसैले आदमले चाहिँ परमेश्वरले दिनुभएको आदम हवा दुवैले नै त्यो पाठोलाई मारेर बलि भएको त्यो पाठोको छालाको पहिरन चाहिँ ग्रहण गरे, लिए। हामीले बनाएको यो नेभाराको पातको यो पहिरन चाहिँ ठिक छैन रहेछ। आफ्नै प्रयास थियो त्यो, त्यो जुत्रा थाङ्ना बराबर थियो, कामै थिएन। अनि परमेश्वरले दिनुभएको एउटा रगतको बलिदानद्वारा एउटा पाठो मारेर अथवा कुनै पशु मारेर दिनुभएको त्यो चाहिँ जब परमेश्वरले तयार पार्नुभयो, उनीहरूले भने धन्यवाद भनेर उनीहरूले चाहिँ ग्रहण गरे। विश्वास गर्नु त्यतिकै सजिलो छ। ख्रीष्ट नै हाम्रो धार्मिकताको लागि, हाम्रो मुक्तिको लागि, छुटकाराको लागि, हामीलाई शान्तिको लागि, पाप क्षमाको लागि, हामीलाई अनन्त छुटकाराको लागि, परमेश्वर सन्तान बनाउनको लागि, हामीलाई ज्योति दिनलाई, हामीलाई सब असल कुरा दिनलाई चाहिँ उहाँ नै हो। अनि उहाँ कहाँ आउने हो? अनि यसरी चाहिँ परमेश्वरले चाहिँ योजना, अनन्तदेखिको योजना त्यो तर आदमले जति बुझ्यो अनि जति थाहा भयो त्यो प्रकाश अनुसार उसले विश्वास गर्यो, अगाडि बढ्यो। अनि त्यसपछिका मानिसहरूले पनि गर्दै आएका छन्। र परमेश्वरले चाहिँ व्यक्तिगत मुक्तिको कुरा त यहाँ ठुलो विषय छ। उत्पत्तिदेखि पुरै बाइबलभरि नै त्यहाँ चाहिँ छ। तर परमेश्वर को चाहिँ अझ पनि त्योभन्दा अझ ठुलो योजना पनि छ।
हामीलाई चाहिँ हाम्रो मुक्ति चाहिँ एकदमै ठुलो लाग्छ, अनि त्यो लाग्नु चाहिँ ठिक हो है। ठुलो मुक्ति पाएका छौँ। परमेश्वरले अझ धेरै कुराहरू गर्दै हुनुहुन्छ। अनि त्यसैले अब परमेश्वरले भन्नुहुन्छ, मैले के के गर्दैछु छोराछोरी, तिमीहरूलाई चासो छ कि छैन? मैले तिमीहरूलाई लेखेर दिएको छु, पढ न, बुझ न, म सिकाउँछु, मेरो आत्माले तिमीलाई बुझाउँछु। अनि त्यसैले हामी रमाउँदैछौँ आफ्नो मुक्तिमा, ख्रीष्टमा, तर हामी चाहिँ प्रभु चाहिँ अरू के के गर्दै हुनुहुन्छ अनि के के कुरामा चाहिँ उहाँको योजना छ, ध्यान छ, त्यसरी हेर्दैछौँ। अनि त्यसैले उहाँले जे सुरु गर्नुभएको थियो अनि त्यो बिग्रियो। जे सुरु गर्नुहुन्छ परमेश्वरले चाहिँ सिद्ध्याउनुहुन्छ। उहाँको बानी त्यस्तो छ, चरित्र त्यस्तो छ। अनि त्यसैले जुन ईश्वर शासित राज्य र ईश्वर शासित प्रशासक जुन त्यहाँ हटेको छ अदनमा, उहाँले चाहिँ अब त्यसलाई पुनर्स्थापित गर्नको लागि चाहिँ एकजना मानिस अब्राहम, अनि त्यसपछि उसँग बाचाहरू बाँध्नु भएर, अनि त्यसपछि इजरायल जाति उनीहरूसँग बाचाहरू बाँध्नु हुँदै, अनि आफ्नो प्रकाश दिनुहुँदै, अनि त्यसपछि उनीहरू व्यवहार गर्नुहुँदै, अनि सबैले त्यहाँ आफ्नो आफ्नो रोजाइ गरिरहेछन् इजरायलभित्र पनि। अनि परमेश्वरले ती सबमा चाहिँ एकदम विश्वासयोग्य भएर व्यवहार गर्नुहुन्छ त्यो इजरायल जातिसँग। अनि त्यो गर्ने क्रममा चाहिँ उहाँले दिनुभएको प्रकाशलाई हेर्दै आयो है। अब चाहिँ त्यो प्रकाश हेर्ने क्रममा चाहिँ हामीले चाहिँ मोशाको बाचालाई हेर्दैछौँ है, मोशाको बाचा। अनि हामीले हेऱ्यौँ कि यो मोशाको बाचा चाहिँ फरक छ। अब्राहमी बाचा दाउदसितको बाचा भन्दा फरक कसरी छ भने, अब्राहमी र दाउद बाचाहरू चाहिँ शर्तरहित बाचा थिए भने, अर्थात् परमेश्वरले नै सबै त्यो बाचाको शर्तहरू पुरा गर्ने उहाँले जिम्मेवारी वहन गर्नु छु भन्नुभएको थियो भने, अब मोशाको बाचामा चाहिँ त्यहाँ शर्तहरूमा चाहिँ सबै उहाँले वहन गर्ने मात्र एकतर्फी होइन, यहाँ चाहिँ इजरायलले वहन गर्नुपर्ने जिम्मेवारीको कुरा आउँछ। अनि त्यसैले यो चाहिँ शर्त सहितको बाचा हो। अनि यस्तो बाचालाई चाहिँ एउटा नाम दिइन्छ, यो चाहिँ अधिपति अधीनस्थ खालको बाचा अथवा सन्धि, अङ्ग्रेजीमा suzerain vassal treaty, suzerain vassal treaty. अनि अधिपति परमेश्वर हुनुहुन्छ, इजरायल चाहिँ अधीनस्थ। बाचाको पाठ चाहिँ हो 10 आज्ञा, बाचाको उपनियमहरू हुन् मोशाको व्यवस्था, जो चाहिँ प्रस्थान 19 देखि 24 मा छ। त्यसका शर्तहरू चाहिँ, यसको माने चाहिँ आज्ञा पालन गरेमा आशिष, आज्ञा पालन नगरेमा श्राप भन्ने कुराहरू चाहिँ लेबीको पुस्तक 26 अध्याय विशेष गरी र व्यवस्थाको पुस्तकको 28 अध्यायमा उल्लेख छ, त्यहाँ खुलाइएको छ। त्यसमा एउटा प्रश्न उठ्छ, ल मोशाको यो शर्तपूर्ण बाचालाई चाहिँ अधिपति अधीनस्थ सन्धि भनिन्छ भने त्यो पहिलाको बाचालाई चाहिँ के भन्थे गर्थ्यो त? त्यस्तो खालको बाचालाई जहाँ चाहिँ शर्त छैन। अनि त्यस्तो खालको शर्तहरू पनि हुन्थे जहाँ चाहिँ एकपक्षीय रूपमा सामान्यतया अधिपतिले नै म यो यो गर्नेछु भनेर चाहिँ यस्तो खालको बाचाहरू संसारमा पनि हुन्थे। अनि त्यसलाई अर्कै नाम छ, त्यसलाई चाहिँ प्राचीन समयमा चाहिँ जसमा शर्तरहित बाचा, जस्तो कि अब्राहमसितको बाचा र उपबाचाहरू पनि शर्तरहित थिए, तिनीहरूलाई चाहिँ राजकीय अनुदान सन्धि भनिन्थ्यो प्राचीन समयमा, रोयल ग्रान्ट ट्रिटी, राजकीय अनुदान सन्धि, जसमा चाहिँ एउटा राजाले चाहिँ शर्त बिना नै आफ्नो प्रजाहरूमध्ये कुनै एकजनालाई चाहिँ म यसरी तिमीलाई चाहिँ दिनेछु इनाम। जस्तो कि पृथ्वीनारायण शाहलाई सम्झौँ, शाहवंशी हाम्रो पहिलो राजा शाहवंशमा चाहिँ आफ्नो सिपाहीहरू जो राजाको सेवामा छन्, कोही मन पर्यो भने राजाले भन्थ्यो म यति बिघा जग्गा चाहिँ तिमीलाई दिन्छु, अनि त्यसपछि तिम्रो वंशको हुनेछ।
कर पनि तिर्नु पर्दैन, त्यसलाई बिर्ता भनिन्थ्यो। त्यो शब्द सुन्नु भएको छ है? अलि हामी इतिहासमा कहाँ पुग्छ है, तर बिर्ता दिइन्थ्यो त्यसरी। अनि थुप्रै यसरी बाँडेका थिए शाहवंशी राजाहरूले। अनि जसले गर्दाखेरि चाहिँ अधिकांश नेपालीहरूको आफ्नो जग्गै थिएन। अस्तिसम्म मात्र भनेको म जन्मिनुभन्दा केही वर्ष अगाडि मात्रै 1959 हो चाहिँ त्यसलाई खारेज गरियो महेन्द्र राजाले। अनि यो बिर्ताको सिस्टम हटाएर चाहिँ अनि त्यसपछि भूमि सुधार ल्याउने त्यस्तो खालको थियो। जस त्यो सब इतिहासमा अहिले जानु पर्दैन। तर पहिला चाहिँ चलनहरू चाहिँ यसरी थियो कि राजाले चाहिँ जसलाई मन लाग्यो त्यसलाई चाहिँ राजकीय अनुदान सन्धि अन्तर्गत चाहिँ बिना शर्त नै त्यहाँ इनामहरू दिने गर्थे। त्यसले राजालाई खुसी पार्न खोजिरहन्थे त्यसैले, हैन। अब अब्राहमसितको बाचा चाहिँ राजकीय अनुदान सन्धिको त्यो प्राविधिक रूप चाहिँ त्यस्तो थियो, पुरै एकतर्फी, म यो गर्नेछु, त्यो गर्नेछु, तिमीलाई यो दिनेछु, त्यो प्रकारको थियो। तर मोशाको व्यवस्था चाहिँ राजकीय अनुदान सन्धिको रूपमा होइन, तर अधिपति अधीनस्थ सन्धि हो, जहाँ चाहिँ त्यहाँ शर्तहरू थिए। अब एउटा ठुलो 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 प्रश्न उठ्छ। प्रश्न के उठ्छ भने, यदि अब्राहमी बाचा र त्यसका तीन उपबाचाहरू चाहिँ शर्तरहित बिना शर्तका प्रतिज्ञाहरू भएका बाचाहरू हुन् भने इजरायलसित फेरि, तर अर्कोतिर चाहिँ मोशाको व्यवस्था चाहिँ शर्तपूर्ण व्यवस्था हो भने फेरि इजरायलसँग नै। अब कसरी परमेश्वरले चाहिँ यो दुई खालका बाचाहरू अन्तर्गत रहेर इजरायलसित व्यवहार गर्ने कसरी? यो त अलिक दुई खाले भयो नि त, बुझ्दै हुनुहुन्छ समस्या। त्यसलाई चाहिँ अब हामी बुझ्न कोसिस गर्छौँ। अनि पहिला चाहिँ त्यो शर्तरहित अब्राहमी बाचाको जुन शर्तरहित चरित्र छ, त्यो शर्तरहित भएकोले इजरायलले, किन अब्राहमको वंशलाई दिएको हो यो बाचा, यो शर्तरहित बाचा, इजरायलले चाहिँ अब्राहमी प्रतिज्ञाहरूको हक कहिले गुमाउँदैन, कहिले पनि गुमाउँदैन, किनभने यो शर्तरहित हो। तर कुरा के भने इजरायलले त्यो परमेश्वरबाटको हक उपभोग गर्न, त्यसको आशिषको अनुभव गर्न अघि चाहिँ मोशाको बाचाको शर्तहरू पालन गर्न आवश्यक छ। यहाँ दुईटै कुरा सत्य छ। उनीहरूले त्यो बाचाको प्रतिज्ञाहरू चाहिँ कहिल्यै गुमाउँदैनन्, सधैँ उनीहरूको लागि यो प्रतिज्ञा। तर त्यो यदि उनीहरू चाहिँ मोशाको व्यवस्थाको शर्तहरू अनुसार परमेश्वरसित व्यवहार गरेन भने चाहिँ आफ्नो त आफ्नै हो त्यो प्रतिज्ञाहरू जम्मै, तर खान चाहिँ पाएन, उपभोग गर्न पाएन। त्यही छ आशिषहरू, तर उनीहरूले अनुभव गर्न सक्दैनन्। अझ यसलाई चाहिँ म व्याख्या गर्दै जान्छु। अब्राहमी बाचा शर्तरहित भएको कारण इजरायल अनाज्ञाकारी भएको खण्डमा पनि, इजरायल अनाज्ञाकारी भएको खण्डमा पनि इजरायलको हकमा रहेका बाचाका आशिषहरूलाई परमेश्वरले खारेज गर्न सक्नुहुन्न। उहाँले आफैलाई नै यसरी बाँध्नु भएको छ, म कहिले पनि म झुट बोल्दिनँ दाउदसँग, अब्राहमसँग। फलस्वरूप त्यहाँ के हुन्थ्यो भने त्यहाँ राष्ट्रको रूपमा चाहिँ गोलमाल भइरहेको होला इजरायल जातिमा चाहिँ, तर जो जो इजरायल जाति मध्येमा दुई चारजना भए पनि साँचो गरी विश्वास गर्नेहरूलाई चाहिँ बलियो सान्त्वना हुन्थ्यो। एज्रा, नेहेमाया, शमूएल यिनीहरूलाई चाहिँ धेरै सान्त्वना हुन्थ्यो। उनीहरूलाई चाहिँ प्रार्थना गर्नलाई चाहिँ यही बाचालाई समात्थे, प्रभु तपाईँले चाहिँ हाम्रो पुर्खाहरूलाई दिनुभएको प्रतिज्ञा अनुसार हो, हामीले पाप गऱ्यौँ, हामीले दुष्ट काम गऱ्यौँ, तर तपाईँले दिनुभएको बाचाहरू छन्, त्यसैले तपाईँले नत्याग्नुहोस्।
अथवा यसरी प्रार्थना गर्छ भजन सङ्ग्रहमा, के तपाईँले आफ्नो बाचाहरूलाई तोड्नुहुन्छ र? है, उनीहरूले तर्क गरिरहेछ, कसरी होला र यो? अनि अथवा धेरै दुःख पाउँदा कहिलेसम्म हामीलाई बिर्सनुहुन्छ? भजन सङ्ग्रहहरूभरि यी सब बाचाहरूको आधारमा प्रार्थना भइरहेछ। अनि त्यसैले उनीहरूलाई चाहिँ बलियो सान्त्वना थियो विश्वास गर्नेहरूलाई। बचेकाहरू त्यो सानो भागको प्रार्थनाहरूले यो देखाउँछ। तर अर्कोतिर मोशाको बाचा शर्त पूर्ण भएको कारण इजरायल अनाज्ञाकारी हुँदा परमेश्वरले उसलाई आशिष दिन सक्नुहुन्न। बाचा खारेज गर्न पनि सक्नुहुन्न, आशिष पनि दिन सक्नुहुन्न। फलस्वरूप आशिष नदिँदाखेरि जब उनीहरूको आकाश पित्तल जस्तै हुन्थ्यो, जमिन फलाम जस्तै, भनेको कृषि खतम भएको छ, उजाड भएको छ जमिन, भूमि, पानी परेको छैन, जङ्गली पशुहरू आएर उनीहरूलाई चाहिँ दुःख दिइरहेछ, शत्रुहरू आएर उनीहरूको खाइदिइरहेछ, लुकी लुकी यहाँ त्यहाँ उनीहरू चाहिँ बाँच्नु परेको छ। आशिषको सट्टामा उनीहरूले श्राप पाइरहेछ अब, किनभने शर्तमा त्यही छ, मोशाको व्यवस्थाको शर्तहरूमा यस्तै हुनेछ तिमीहरूलाई। अनि फलस्वरूप यसले उनीहरूलाई चाहिँ आफ्नो पाप महसुस गर्न, ओ प्रभु हाम्रो पापले गर्दा हो यो भएको। न्यायकर्ताको पुस्तकमा पढ्नुहोस्, अरू बेलामा पनि हेर्नुहोस् है, अरू ठाउँमा पाप महसुस गर्न, यो मोशाको बाचाको शर्तहरूले उनीहरूलाई पाप महसुस गर्न र परमेश्वरको फर्कनलाई चाहिँ उनीहरूलाई प्रेरणा दिन्थ्यो, मद्दत दिन्थ्यो। अनि यो पटक पटक भएको देख्छौँ हामीले इजरायलको इतिहासमा, न्यायकर्ताको समयहरूमा पटक पटक ताडना आउँछ अनि पटक पटक फर्केको देख्छौँ। हरेकचोटि फर्कँदाखेरि परमेश्वरले आफ्नो बाचा अनुसार चाहिँ व्यवहार गर्ने भएको छ। कहिले पनि भन्नुभएको छ मलाई पुग्यो, अब नआऊ है, मलाई वाक्क लागिसक्यो, अँ त्यस्तो भन्नु न। आफ्नै बाचामा उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले चाहिँ तपाईँ म हामी इजरायल होइन, मण्डली युगमा हामी विश्वासी जब चुक्छौँ प्रार्थनामा हाम्रो स्वीकार गर्न जाँदाखेरि चाहिँ यस्तो परमेश्वर गइरहेछौँ। यदि तिमीले आफ्नो पापहरू स्वीकार गर्यौ भने तिमीहरूको पापहरू क्षमा गर्न, सबै अधर्मबाट शुद्ध पार्नलाई म के छु? विश्वासयोग्य र धर्मी छु। यतिसम्म सिकाउनु भयो कि पत्रुस, तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने 7 चोटि भन्दिनँ, 70 गुणा 7 चोटि क्षमा देऊ उसलाई। क्षमा गरेर फेरि गल्ती गरेर फेरि आएर देऊ है, म त्यस्तै छु। अब अगमवक्ताहरूको उद्देश्य पनि त्यही हुन्थ्यो है, उनीहरूले चाहिँ फर्काउन खोज्थे। यो सब परमेश्वरतर्फबाट उनीहरू बोलिरहन्थे है। अनि तरिका नै थियो इजरायलमा, इजरायलको जिउने सिस्टम नै यही हो है। अनि त्यसपछि नयाँ नियममा जब हामी सुसमाचारको पुस्तकहरू पढ्न थाल्छौँ, बप्तिस्मा दिने यूहन्नाले त्यही सेवकाई गरिरहेछन्, पश्चाताप गर। यहाँ त अब त्यो त यो पालि हुँदैन, प्रभुको इच्छामा अब हामी यहीँ फेरि छौँ भने अर्को पालि हामी सुसमाचारमा पुग्छौँ कि यही तरिकाले हामी पुरै बाइबल यसरी हेर्न लागिरहेछौँ। त्यसैले एकदम धेरै हामी हुँदैन, तर यो चाहिँ जोडिन थाल्छ। भविष्यमा पनि हुन्छ, सङ्कष्टकालमा पनि दुई साक्षीहरू, प्रकाशको 2 अध्याय, भाङ्राको लुगा लगाएर भनेपछि उनीहरू चाहिँ अगमवक्ताहरू हुन्, उनीहरू चाहिँ पश्चातापमा डोर्याउन चाहिँ आउँछन्। 1,44,000 यहुदीहरू त प्रचारक भएर निस्किन्छन् र सारा संसारमा राज्यको सुसमाचार उनीहरूले प्रचार गर्छन्। त्यसैले परमेश्वरतिर के छ? त्यसैले देख्छौँ कि पुरानो नियमका अगमवक्ताहरूको कामै के हुन्थ्यो भने मोशाको बाचाको शर्तहरूमा फर्काएर ल्याउनु, उनीहरूलाई सम्झना गराउनु। किन? ताकि उनीहरूलाई चाहिँ ती बाचाको आशिषहरू जुन उनीहरूकै हो हक त, तर अनुभव गर्न सकुन्, उपभोग गर्न सकुन्, त्यसभित्र प्रवेश गर्न सकुन्। वास्तव हामी नयाँ नियमका विश्वासीहरू, हामी मण्डलीका विश्वासीहरू भनौँ, लाई प्रचारकहरूले गर्नुपर्ने त्यही हो, विश्वासीहरूलाई सम्झना गराउन, उनीहरूको आशिषहरू देखाइदिन। यति ठुलो छ तिमीहरूको धन सम्पत्ति, मेरो पनि त्यस्तै छ है। अनि त्यसको योग्य चालमा हिँडौँ न हामी।
रात धेरै बितिसक्यो, अब दिन आउनै लागेको छ, फालौँ त्यो अन्धकारको कामहरू, पहिरौँ हाम्रो ख्रिस्टलाई। यही त हो काम, हाम्रै हो ती आशिषहरू, तर कतिको उपभोग गरिरहेछौँ त भनेर चाहिँ उत्साह दिनु, अर्ती दिनु अनि घचघचाउनु, यो हो हामी जब जुट्छौँ। तर हामी फेरि पुरानो नियमकालाई हेर्दैछौँ। ती अगमवक्ताहरूले चाहिँ यी आशिषहरूको पनि प्रचार गर्थे है, आशिषहरूको प्रचार गर्थे, अलिअलि पढिन्छ कि है। अनि त्यो के थियो भने मोशाको बाचा अनुसार उनीहरूले गरे भने अनि गर्न नसक्ने कारण कुराहरू थिएन के। यहाँ फेरि नबुझ्नुहोस्, मुक्ति पाउने हामीले जुन कुराहरू छ नि त्यो कुरा गरिरहेछन् हामीले यहाँ। यहाँ त खालि के भने सातौँ वर्ष बाँझो छोड्ने, विश्राम दिन पालन गर्ने, यी कुराहरू उनीहरूको चाहिँ जुन चाहिँ जिउने नियमहरू थियो। अनि चुक्यो भने बलिदान चढाउने सबै गरिरहन्थे। अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ के बुझ्नु पर्थ्यो भने यो गरेर नै मैले धार्मिकता त पाउँदिनँ है, तर अब्राहम बुवाले जस्तै, हाम्रो बाजे अब्राहमले जस्तै विश्वासद्वारा धार्मिकता पाइन्छ भनेर चाहिँ। अनि त्यसैले दाउदहरूले बुझेको थियो, प्रभु तपाईँले चाहनुहुन्न यो होमबलि इत्यादि हो न, हामी यहुदीहरू चढाउनु पर्छ, तर त्यो नै खास चाहनु भएको त होइन नि। तपाईँले त्यो एउटा टुटेको हृदय, एउटा पश्चातापी हृदय, त्यसलाई चाहिँ तुच्छ ठान्नुहुन्न। बुझ्थे, बुझ्नेले बुझ्थे यहुदीहरूले। उनीहरूले साँचो गरी भित्र चाहिँ एउटा नयाँ नयाँ मानिस को अनुभव त गर्थे। निकोदेमसलाई त भन्यो तिमी गुरु भएर थाहा छैन नयाँ जन्मको बारेमा, त्यसैले नयाँ जन्म भन्ने हुन्थ्यो। अब इजिकेल 11 एकचोटि पल्टाउँ। इजिकेल 11 अध्याय। अवश्य पुरानो नियममा चाहिँ उधारोमा बचाइरहनु भएको थियो, उधारोमा, किनभने प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो बहुमूल्य रगत बगाएर दाम त तिर्न बाँकी नै थियो। त्यो व्यक्तिगत मुक्तिको कुरा जब हामी गर्छौँ, तर फेरि अब यो ईश्वर शासित राज्य र ईश्वर शासित शासनको सम्बन्धमा हामी बुझ्न खोज्दाखेरि चाहिँ यहाँ कसरी परमेश्वरले चारवटा चाहिँ शर्तरहित बाचाहरूद्वारा व्यवहार गर्नु परिरहेछ उही इजरायलसँग। अर्कोतिर चाहिँ एउटा मोशाको बाचा अनुसार, शर्तपूर्ण बाचा अनुसार पनि व्यवहार गर्नु परिरहेछ, अनि दुइटै उहाँले गर्नुहुन्थ्यो। यहाँ चाहिँ इजिकेल 11 को 18 देखि 20 एकचोटि हेरौँ। निर्वासनमा थिए उनीहरू, कैदमा लगिएको थियो त्यो बेलामा हामीले यो इजिकेल पल्टाउँदाखेरि चाहिँ। अनि 11 को 18 पढ्छु। अनि तिनीहरू यहाँ आउनेछन् भनेको मतलब फर्केर चाहिँ आफ्नो प्रतिज्ञा, आफ्नो देश, प्रतिज्ञा गरेको देशमा आउनेछन् र यसबाट तिनीहरूले यसका सबै घिनलाग्दा वस्तुहरू र यसका सबै घृणित कामहरू हटाइदिनेछन्। इजरायल पश्चाताप गरेर फर्किनेछ भन्ने कुरा यहाँ चाहिँ पछिको कुरा गर्दैछ यहाँ अगमवक्ताले। अनि 19 पद, अनि म तिनीहरूलाई एउटै हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि म तिनीहरूको मासुबाट ढुङ्गाको हृदय निकाल्नेछु, यस्तो कठोर थियो तिमीहरू, र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु, ढुक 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 गर्ने एउटा जिउँदो नयाँ जीवन दिनेछु भन्दै हुनुहुन्छ। 20 पद, यस हेतुले कि तिनीहरू मेरा विधिहरूमा हिँडुन् र मेरा नियमहरू मानुन् र ती पालन गरून्, अनि तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूको परमेश्वर हुनेछु। यो त नयाँ बाचा पुरा हुने कुरा गर्दै हुनुहुन्छ भविष्यमा, जब उनीहरू पश्चाताप गर्छन्, गर्नेवाला छन्। अनि त्यसैले त्यो शर्त अनुसार उनीहरू फर्कने कुरा थियो। एकचोटि 43 पनि जाउँ, इजिकियलको 43। अनि इजरायलले भविष्यमा पश्चाताप गर्नेछ, उनीहरू फर्कनेछन् मसीह प्रभु येशू ख्रीष्ट कहाँ। 43:9, अब तिनीहरूले आफ्नो वेश्याकर्म दूर गरून् त्यसरी बयान गरिएको छ इजरायलको पापलाई, उनीहरूको मूर्ति पूजालाई, र आफ्ना राजाहरूका लासहरू मबाट टाढा हटाइदिउन्, तब म तिनीहरूको बीचमा सदा सर्वदा बस्नेछु। यो पनि परमेश्वरले गर्नुहुन्छ, तर शर्त छ, पश्चाताप गर्नुपर्छ है, पश्चाताप। त्यसैले उनीहरूले गर्नेछन् एक दिन। त्यसैले अब यो दुईटा हेर्दैछौँ भने त इजरायलको शर्तरहित बाचा पनि छ, अर्कोतिर शर्तपूर्ण एउटा बाचा पनि छ। अनि त्यसैले इजरायलको यो बाचाहरूको संरचनालाई एउटै वाक्यमा यदि हामी व्यक्त गर्ने हो भने चाहिँ यसरी सकिन्छ। इजरायलको यो बनोट, बाचाहरूको बनोटलाई हेर्दाखेरि चाहिँ यसरी भन्न सकिन्छ, बाचा शर्त बिनाको छ, तर आशिषहरू चाहिँ शर्तपूर्ण छन्। सिम्पल है। बाचा चाहिँ शर्त बिनाको, तर आशिषहरू चाहिँ शर्तपूर्ण छन्। अब अझ बुझ्दै जानेछौँ, म एक एक कदम लाँदैछु तपाईँहरूलाई। एउटा एकदम महत्त्वपूर्ण शर्त मोशाको बाचामा यो थियो कि इजरायलले चाहिँ परमेश्वरले नै चुन्नुभएको राजालाई चाहिँ आफ्नो राजा मान्नुपर्छ। यो महत्त्वपूर्ण शर्त थियो। व्यवस्था 17 अध्याय, व्यवस्था 17 अध्यायमा यो शर्तलाई हेरौँ। मोशाको बाचाको एउटा महत्त्वपूर्ण शर्त अथवा प्रावधान, कानुनी शब्द प्रयोग गर्ने भने अथवा शर्त सजिलो बुझ्नलाई, यो थियो कि इजरायलले परमेश्वरले नै चुन्नु भएको राजालाई, परमेश्वरले शब्द प्रयोग गरिदिउँ, अभिषेक गर्नुभएको राजालाई राजा मान्नु पर्थ्यो। यो चाहिँ व्यवस्था 17:15 हामी पढ्छौँ। तब जसलाई परमप्रभु तिम्रा परमेश्वरले चुन्नुहुन्छ उसैलाई तिमीले निश्चय नै आफूमाथि राजा ठहराउनु। तिम्रा दाजुभाइहरूको बीचबाट तिमीले आफूमाथि एउटा राजा ठहराउनु। यहुदी नै हुनुपर्छ, अनि पछि हामी बाचा पढ्दै जाँदाखेरि त यहुदाको कुलको हुनुपर्छ, अनि अझ दाउदको वंशको हुनुपर्छ। तिमीले कुनै परदेशीलाई जो तिम्रो दाजुभाइ होइन आफूमाथि राजा नियुक्त नगर्नु। परमेश्वरले चुन्नुभएको राजालाई मान्नु पर्थ्यो। अनि फलस्वरूप चाहिँ यसले चाहिँ मोशाको व्यवस्थाको यो शर्तलाई पुरा गर्न सन्तुष्ट पार्थ्यो र अब्राहमी बाचाको आशिषहरू उनीहरूले अनुभव गर्न सक्थे। अनि प्रभु येशूले चाहिँ अनि मोशाको बाचाले खास प्रभु येशूलाई देखाइरहेको थियो। यूहन्ना 5 अध्यायमा जाउँ। प्रभु येशूले नै भन्नुभयो यो कुरा। यूहन्ना 5 अध्यायको 45 पदमा, यूहन्ना 5 अध्यायको 45 पदबाट पढौँ। पिताको सामुन्ने, अनि यहाँ चाहिँ प्रभु येशू यहुदीहरूसँग कुरा गर्दै हुनुहुन्छ, प्राय विश्वास गर्न सकिरहेको छैन, नकारात्मक नजरले उहाँलाई हेरिरहेका छन्, दोष भेट्टाउन खोजिरहेछन् इत्यादि। 45 पद, पिताको सामुन्ने म तिमीहरूलाई दोष लगाउला भनी नसोच, तिमीहरूलाई दोष लगाउने एकजना छन्, अर्थात् मोशा। मोशाकै बाचाको शर्तहरू उल्लङ्घन गरेकोले तिमीहरूलाई दोष लाउँछ, जसमाथि तिमीहरूले भरोसा राखेका छौ उनीहरूले चाहिँ हामीले चाहिँ मानेछौँ भन्ठान्थे। 46 पद, किनभने तिमीहरूले मोशालाई विश्वास गरेका हुँदा हो त, गरे त छैन, तर गरेको हुँदा हो त तिमीहरूले मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखे, तर तिमीहरू उनका लेखहरू विश्वास गर्दैन भने मेरा वचनहरूलाई कसरी विश्वास गरौला त? मोशाको बाचा प्रभु येशूका पुर्याउने शिक्षक थियो। अनि मोशाको व्यवस्थाले चाहिँ बताइरहेको थियो कि परमेश्वरले चुन्नुभएको राजालाई तिमीहरूले चाहिँ राजा मान्नुपर्छ। अनि राजा आउनुभयो पनि, प्रचार पनि भयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ। राजा त्यहीँ खडा हुनुभयो, प्रभु येशू। खालि राजा मानिसकेका थिएन उनीहरूले, आजसम्म मानेको छैन। अनि उहाँले उहाँको योग्यता, भविष्यवाणीले उहाँलाई चिनाउने गुणहरू सबै देखाउनु भयो। तर उनीहरूले भने यसलाई क्रुसमा टाङ्दियो, सिजर बाहेक हाम्रो राजै छैन। त्यसपछि उहाँलाई कलवरी क्रुसमा टाँगियो, यहुदीहरूका राजा भनेर मास्तिर लेखिएको उहाँको दोष पत्र रे। त्यसैले इजरायलले मसीह येशूलाई व्यवस्थाको बाचा अनुसारको त्यो शर्त पुरा गर्ने गरिकन उहाँलाई राजा मान्नलाई चाहिँ सङ्कष्टकालै चाहिन्छ। भविष्यवाणी वक्ताहरूले त्यही बताउँछन्, यस्तो एउटा पुस्ता आउनेछ भविष्यमा जसले चाहिँ मसीहलाई चाहिँ ग्रहण गर्नेछन्, रुई रुई ग्रहण गर्नेछन्, जसको फलस्वरूप यही पृथ्वीमा यो ईश्वर शासित मसीह राज्य चाहिँ स्थापना हुनेछ। हामी केही पदहरू हेरौँ। यर्मिया 30बाट सुरु गरौँ। यर्मिया 30, यो खण्ड लेखिँदाखेरि परमेश्वरको जनहरू उनीहरू कैद गरेर बेबिलोनमा लगिएको थियो। 70 वर्षको लागि चाहिँ उनीहरूलाई चाहिँ तोकिएको थियो त्यो कैद, त्यो ताडना। तर परमेश्वरले भविष्यको कुरा बताउँदै यो उज्यालो बत्ती ज्योति दिँदै आशा दिनुहुन्छ उनीहरूलाई चाहिँ प्रभुलाई हेर्नलाई आफ्नो हृदय देखाउनुहुन्छ, मेरो खास कस्तो छ तिमीहरूप्रति। अनि उहाँले भन्नुहुन्छ पहिला चाहिँ दुःख पाउँछ, राम्रो आउनु अगाडि एकदम नराम्रो दिनहरू आउनेछन्। यहाँ चाहिँ हामी पढौँ 4 पद। अनि परमप्रभुले इजरायलको सम्बन्धमा र यहुदाको सम्बन्धमा बोल्नुभएको वचनहरू यिनै हुन्। किनकि परमप्रभु यसो भन्नुहुन्छ, हामीले थरथराहटको आवाज सुन्यौँ, एउटा डरको आवाज, शान्तिको आवाज होइन। अब तिमीहरूले सोधखोज गर र हेर, के कहीँ कुनै पुरुषलाई सुत्केरी व्यथा लागेको छ कि? तब किन म हरेक पुरुषलाई सुत्केरी व्यथामा परेकी स्त्रीले झैँ आफ्ना हातहरू आफ्नो कम्मरमा राखेको देख्छु र सबै अनुहारहरूको रङ उडेको छ। ठुलो विपत्ति आएछ। के हो यो? 7 पद, हाय त्यो दिन कति डर लाग्दो छ, यसैले त्यो जस्तो अरू कुनै दिन छैन। त्यो त याकुबको अर्थात् इजरायलको सङ्कष्टको समय हो, सङ्कष्टकाल। तर खुसी खबर, त्यसबाट ऊ बचाइनेछ। पढ्दै जाउँ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, म तिम्रो गर्दनबाट त्यसको जुवा निकालेर भाँचिदिनेछु, म छुटकारा दिनेछु, तिम्रा बन्धनहरू चुडाइदिनेछु, अनि परदेशीहरूले फेरि कहिले उसलाई अथवा इजरायललाई आफ्नो सेवामा जोत्ने छैन। तर उनीहरूले परमप्रभु आफ्ना परमेश्वरको र आफ्ना राजा दाउदको सेवा गर्नेछन्, जसलाई म उनीहरूको निम्ति खडा गर्नेछु। बौरी उठेको दाउद नै उनीहरूको राजा हुनेछन् भनेछ। प्रभु येशू हुनुहुन्छ, प्रभु येशूको अन्डरमा काम गर्ने दाउद, त्यो अझ पछि हेरौँ न। दानिएल 9 जाउँ। एउटा यस्तो समय आउनेछ, परमेश्वरले भन्नुभयो, उनीहरूले एउटा पुस्ता जो चाहिँ ठुलो कष्ट भएर जानेछन्, अनि उनीहरू चाहिँ पश्चाताप गरी म कहाँ फर्केर आउनेछन्, अनि उनीहरूले चाहिँ मलाई राजा मानेकोले म राजाको रूपमा यहाँ फर्केर आउनेछु, मेरो दोस्रो आगमन हुनेछ। दानिएल 9 चाहिँ यसो पढ्दै जानेछु, यहाँ धेरै समय बिताउन सक्दैनौँ, खालि अलिअलि छुनेछु म। 24 पदबाट, दानिएल 9:24। यो चाहिँ अगमबाणीमा मुख्य चाहिँ के छ भने परमेश्वरको राज्य जो भविष्यमा छ, त्यहाँ हुने भविष्यमा मन्दिर त्यो पवित्र गरिनेछ, अर्थात् त्यहाँ चाहिँ अब 1000 वर्षीय परमेश्वरको उपासना सुरु हुने भनेपछि इजरायलले पश्चाताप गरेको हुनु पर्यो, भनेपछि उनीहरूको पाप क्षमा भएको हुनु पर्यो। यो सबै कुरा चाहिँ हुनेछ भन्ने चाहिँ एउटा समयधरि एउटा तोकेर, समय रेखा तोकेर भनौँ अझ उहाँले चाहिँ बताउनु भएको छ। त्यसैले यसो पढौँ अलिकति। 24 पद, तिम्रा मानिसहरू, दानियललाई भन्दैछ भने चाहिँ यहुदीहरूको कुरा हो, तिम्रा मानिसहरू र तिम्रो पवित्र सहर यरूशलेमका निम्ति 70 हप्ता तोकिएका छन्। पहिला हेऱ्यौँ यसलाई हामीले 490 वर्षको कुरा हो यो। अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन। त्यति पढेपछि पनि अलिकति बुझिन्छ होला नि, यो त राज्यको कुरा हो। दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन, सबै भविष्यवाणी यहाँ पुरा हुन्छ। परम पवित्रलाई, यो चाहिँ त्यो मन्दिरको कुरा गर्दैछ भविष्यमा, अभिषेक गर्नका निम्ति। यसकारण जानिराख 25 पद र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि अब समय तोक्दैछन्। मसीह ती प्रधानको समयमा, ख्रिस्टको कुरा हो, 7 हप्ता 62 हप्ता हुनेछन्। अनि ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ। त्यहाँ ऐतिहासिक पृष्ठभूमि सहित उनीहरूले बुझ्ने गरिकन चाहिँ यहाँ बताइरहेछ। हामी चाहिँ त्यस डिटेलमा अहिले जाँदैन। यहाँ खालि के कुरा भने चाहिँ मसीह आउनु हुँदाखेरि चाहिँ उहाँ काटिनु हुनेछ अर्थात् मारिनु हुनेछ भन्ने भविष्यवाणी चाहिँ 26 पदमा छ। ख्रिस्ट पवित्र शास्त्रहरू अनुसार हाम्रो पापहरूको लागि मर्नुभयो भन्ने पुष्टि गर्ने एउटा पद यो हो 26 पद। अनि 62 हप्तापछि मसीह काटिनु हुनेछ अर्थात् एकदम निर्मम तरिकाले मारिनु हुनेछ, तर आफ्नो निम्ति होइन। अनि त्यस आउनेवाला प्रधान, यो चाहिँ ख्रिस्ट विरोधी हो, मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्। 70 एडीको कुरा। अनि त्यसको अन्त्य चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्तसम्म उजाड्ने उजाड तोकिएका छन्। अनि त्यसपछि 27 पद चाहिँ यो भविष्यमा हुने कालखण्ड हो। 27 पद, अनि एक हप्ता अर्थात् वर्षको हप्ता भएकोले कति वर्ष? 7 वर्षका निम्ति त्यसले, त्यो ख्रिस्ट विरोधीले धेरैसँग, यहुदीहरूसँग एउटा के पक्का गर्नेछ? ओहो, यहाँ त शैतानकै एउटा व्यक्तिले परमेश्वरको जातिसँग बाचा गर्न आइरहेछ, सन्धि गरौँ, म अधिपति तिमीहरू अधीनस्थ, तिमीहरूलाई दुःख छ होइन, म सुरक्षा दिनेछु, मेरो शरणमा आओ, हस् भन्छ उनीहरूले 7 वर्षको लागि। शर्त के छ? यदि त्यति गर्यो भने तिमीहरूको त्यो बलि के के चढाउने चढाऊ है, ढाल बनाऊ तिमीहरूको मन्दिर। अनि सङ्कष्टकालको समयमा सुरुमा नै चाहिँ यो मन्दिर बनाइनेछ। अहिले त छैन, अहिले त अर्कै बिल्डिङ छ त्यहाँ। अनि कसले हामीलाई बनाउन देला, उनीहरू पर्खिरहेछन्। अनि ख्रिस्ट विरोधी आउँछ अनि उहीसँग चाहिँ यो बाचा बाँध्नेवाला छ। किन पुरै अविश्वासमा छ इजरायल, पुरै कोही कोही विश्वासी छन् तर जातीय रूपमा चाहिँ अविश्वासमै छन्। अनि त्यसपछि के हुनेछ? उनीहरूले बलिदान चढाउन थाल्छन् 27 पदको बिचमा। अनि त्यसपछि 3.5 वर्ष बितेपछि भनेको हप्ताको बिचमा, अनि त्यस हप्ताको बिचैमा त्यसले भनेको ख्रिस्ट विरोधीले बलिदान, यो चाहिँ रगतसँग सम्बन्धित छ, र भेटी यो चाहिँ रगत नभएको बलिदानसँग सम्बन्धित यो शब्दहरू हुन् मौलिक भाषामा, बन्द गरिनेछ। किन? किनभने अब मलाई हो पुज्ने भन्दैछ उसले। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने घृणित वस्तुहरू रूपी पखेटा माथि आउनेछ। यो त व्याख्या गर्न पनि गाह्रो छ, अहिले प्रयास पनि नगरौँ। अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्ने माथि खन्याइनेछ। भनेपछि यो ख्रिस्ट विरोधीले चाहिँ परमेश्वरको पवित्र ठाउँलाई चाहिँ अपवित्र बनाउनेछ, उजाड, अनि उसमाथि नै विध्वंस आउनेछ, त्यो चाहिँ सङ्कटकालको अन्तमा। अनि ऊ त जिउँदै आग अग्निकुण्डमा फ्याँकिनेछ भनेको छ प्रकाशको पुस्तकमा। अनि त्यसले यस्तो समयहरूको भविष्यवाणीहरू चाहिँ गरियो अनि धेरै डिटेलमा पनि छ भन्ने कुरा अलिकति झलक पायौँ। जकरिया 3मा जाउँ। जकरिया 3 अध्याय हामीले के हेर्दैछौँ भने सङ्कष्टकालको कष्टहरू नै चाहिनेछ। इजरायल जाति भविष्यमा एउटा पुस्ता हुनेछ जो चाहिँ मसीहमा विश्वास गरेर आएको कारण परमेश्वरको राज्य स्थापना हुनेछ। 8 पददेखि हेरौँ। हे महापुजारी यहोशू, सबै ऐतिहासिक सन्दर्भ हेर्ने समय छैन हामीलाई। अब तिमी र तिम्रो सामु बस्ने तिम्रा साथीहरूले सुन, भविष्यवाणी आउँदैछ, किनभने तिनीहरू चिन्हरूपी मानिसहरू हुन्। किनकि हेर, म आफ्नो दास हाँगालाई, यो प्रभु येशू ख्रीष्टलाई जनाउने शब्द छ, उहाँ मानिसकै रूपमा, उहाँ दाउदको जरा अथवा अनि ठुट्टाबाट आउने उहाँ हाँगालाई ल्याउने छु। किनभने 9 पद, मैले यहोशूको सामु राखिदिएको त्यो ढुङ्गा हेर, त्यस एउटा ढुङ्गामाथि 7वटा आँखा छन्, हेर म त्यसको लेख खोपिदिनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। त्यो अहिले यतिकै राखौँ। अब त्यसपछिको शब्दहरूलाई यहाँ ध्यान दिउँ। अनि त्यस देशको अधर्म कति समय लगाएर हटाइदिनेछु? एकै दिनमा हटाइदिनेछु। त्यसपछि राज्य आउनेछ। हेर्नुहोस् त 10 पद, त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दाखको बोटमुनि र नेभाराको रुखमुनि बोलाउनेछौ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। पुरा शान्ति साथ तिमीहरू आफ्नो देशमा अब उपभोग गर्न पाउनेछौ। पहिला त प्रतिज्ञा रूप थियो त्यहाँ, हैन? ए प्रतिज्ञाहरू छन् तर समात्नै सकिरहेको छैन, किनभने उनीहरू पश्चाताप त गर्नु पर्यो नि, टुटेको हृदय त हुनु पर्यो नि। 12 अध्यायमा जाउँ अब। तर त्यो दिन यस्तो हुनेछ जब चाहिँ परमेश्वरले चुन्नुभएको राजालाई चाहिँ जब उनीहरूले चाहिँ मान्नेछन्, शर्त पुरा हुन्छ। खासमा प्रभु येशू जब आउनुभयो, उनीहरूले आफ्नो मसीहलाई चिनेका भए उनीहरूले चाहिँ स्वागत गर्ने थिए, तर चिनेनन्। उनीहरूले चाहिँ चिन्न चाहेनन्। उनीहरूको आफ्नै सोचाइअनुसार उनीहरूले चाहिँ खोजे, चाहे, अनि त्यसैले चाहिँ पश्चाताप गरेनन् उनीहरू। तर एक दिन गर्नेछन्, त्यस्तो दिन आउँदैछ भनेर 12 को 10 पदबाट पढ्नेछौँ। अनि म दाउदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउने छु। भनेको मतलब इजरायलले चाहिँ अब चाहिँ बिन्ती चढाउनेछ। उनीहरू चाहिँ विश्वास साथ परमेश्वरलाई हेर्नेछन्। अनि यो हुनलाई चाहिँ उनीहरू एकदमै चेपोमा पर्नुपर्ने हुन्छ। अनि योभन्दा अगाडिको यहाँ बयान छ, पुरा उनीहरू घेरिने सेनाले है। हेर्नु न, यहाँ 9 पदमा मैले पढिदिनु पर्थ्यो। 9 पदमा ठ्याक्कै माथि छ, अनि त्यस दिनमा यस्तो हुनेछ, यरूशलेमको विरोधमा आइलाग्ने सबै जातिहरूलाई म नष्ट पार्न चाहन्छु। सबै जातिहरू चाहिँ इजरायललाई नष्ट पार्न आउँदैछ त्यो लडाइँमा, अनि प्रभुलाई हेर्नेछन् भनेछ त्यो बेला। अनि कसरी उनीहरूले हेर्नेछन्, यहाँ पढ्दै जाउँ त 10 पदमा। अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले के गरेका थिए? राम्रोसँग हेर्नुहोस् त, के गरेका थिए? छेडेका थिए, मलाई क्रुसमा टाँगेका थिए। यो त प्रभु येशू क्रुसमा मारिनुभन्दा पनि अगाडि नै 500 वर्ष अगाडि लेखेको भविष्यवाणी थियो, अनि त्यही नै पुरा भइ पनि सक्यो। अनि यो चाहिँ पछि उनीहरूले चाहिँ महसुस गर्नेछन्, हामीले आफ्नै मसीहलाई मार्यौँ। अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे चाहिँ उहाँका निम्ति विलाप गर्नेछन्। उनीहरूको विलाप चाहिँ एकदम गहिरो हुनेछ। त्यसलाई बयान गर्न यहाँ के भनेछ भने आफ्नो एकमात्र छोरा गुमाउँदाखेरिको खालको विलाप भनेर चाहिँ आफ्नो अनि जेठा छोराको निम्ति शोकित भए चाहिँ उहाँको निम्ति शोकित हुनेछन्। निश्चय त्यसपछि यशैया 53 अनुसारको शब्दहरू प्रयोग गर्नेछन्। निश्चय हाम्रै अपराधहरू उहाँमाथि पर्यो, हाम्रै पापको दण्ड उहाँले भोग्नुभयो, चोटै चोटमा पर्नुभयो हाम्रै निम्ति। 11 पद, त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप मगिद्दोको बेसीमा हदद रिमोनको विलाप जस्तो हुनेछ। 12 पद, अनि त्यस देशले विलाप गर्नेछ, हरेक घरानाले अलग अलग। अब यहाँ 3 समूहमा बाँडेको छ यो विलाप गर्नेहरू। पहिला चाहिँ दाउदको वंशी, यो राजाको वंश, त्यसपछि पुजारीहरू लेबीको वंश, त्यसपछि सारा इजरायल। एक एक पढौँ। 12 पद, अनि त्यस देशले विलाप गर्नेछ, हरेक घरानाले अलग अलग, अर्थात् दाउदको घरानाको परिवारले अलग्गै, तिनीहरूका पत्नीहरूले अलग्गै, नातानको घरानाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, लेबीको घरानाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै। सबै विलाप गरिरहेछ, रुवाबासी चलिरहेछ।
सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, बाँकी रहेका सबै परिवारहरूमध्ये एक एक परिवारले अलग अलग र तिनीहरूका पत्नीहरूले अलग्गै विलाप गर्नेछन्। यस्तो दिन आउँदैछ। त्यस अगाडि चाहिँ सङ्कष्टकाल हुनेछ। हेर्नुहोस् अनि त्यो सङ्कष्टकालमा चाहिँ 13:8 हेर्नु त, 13:8 लेखेको छ, अनि यस्तो हुनेछ सारा देशभरि यसमा दुई भाग नाश हुनेछन्। इजरायलको जनसङ्ख्याको 3 भागको 2 भाग चाहिँ मारिनेछन् सङ्कष्टकालमै, तर यसमा तेस्रो भाग चाहिँ छोडिनेछ। अनि यो तेस्रो भागलाई के गर्नेछु? 9 पद, अनि त्यो तेस्रो भाग म आगोबाट भएर लैजानेछु र चाँदी खारिए चाहिँ म तिनीहरूलाई खार्नेछु, अनि सुन जाँचे चाहिँ म तिनीहरूलाई जाँच्नेछु। अनि तिनीहरूले के गर्नेछन्? मेरो नाम पुकार्नेछन्, अनि म तिनीहरूको पुकार सुन्नेछु। म भन्नेछु यो मेरो प्रजा हो, अनि तिनीहरू भन्नेछन् परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ भन्दै प्रभु येशूलाई उनीहरूले लिनेछन्। मत्ती 23 छौँ। प्रभु येशूले यो कुरा यहाँ पनि गर्नुभयो, उहाँको एकदमै सुन्दर तरिकाले गर्नुभयो यहाँ। मत्ती 23 अध्यायमा प्रभु येशू चाहिँ भविष्यवाणी अनुसार एउटा गधाको बच्चामा चढेर चाहिँ यरूशलेम प्रवेश गर्नुहुन्छ। ठ्याक्कै त्यो दिनमा जुन चाहिँ दनियलले चाहिँ भनेको थियो, त्यो 69 हप्ताको दिनमा 483 वर्ष बितेको छ। अनि उहाँ चाहिँ जानुहुन्छ। दुई चारजना छन् होसन्ना भन्ने, सारा इजरायल चाहिँ हेरिरहेछ वाल्लो परेर, चुप्लाग भन्ने खालकाहरू पनि छन् त्यहाँ। अनि त्यसपछि उहाँ चाहिँ यरूशलेमलाई हेर्दै रुनुहुन्छ। 37 पद, हे यरूशलेम, यरूशलेम। प्रभु येशूको हृदय धेरै भारी थियो। तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ। बटुल्ने, इजरायललाई पुरै भेला गराउने, आफ्नो देशमा रोप्ने, आशिष दिने इच्छा गरे, तर तिमीहरूले के लेखेछ? इच्छा गरेनौ। कुरा त त्यो हो। पर अब एकछिन इजरायललाई राखौँ, हामी सोचौँ, यदि तपाईँले आजसम्म प्रभु येशूमा हुने त्यो अनन्त जीवन पापको क्षमाको स्वाद पाउनु भएको छैन भने कृपया यसरी नसोच्नुहोस्। त्यस्तो झुटो विचार ल्याउँछ शैतानले अथवा आफ्नै पाप स्वभावबाट यस्तो विचार कि खै प्रभुले त चाहनुहुन्न होला मलाई, म त त्यो चुनिएको होइन होला, म चाहिँ आउन मिल्दैन होला उहाँकहाँ। होइन, प्रभुले भन्नुहुन्छ मैले इच्छा गरेको छु, म कहाँ आओ, तिमीले इच्छा गर न। अब त त्यो पो छ कुरा त। इजरायललाई भन्नु मैले कति इच्छा गरेँ तर तिमीहरूले चाहेन। पढ्दै जाउँ 38 पद। उहाँले भन्छ हेर तिमीहरूको घर भनेको चाहिँ त्यो मन्दिर तिमीहरूका निम्ति उजाड छोडिनेछ, छोडिन्छ। यो चाहिँ 70 एडीमा भयो नै। किनकि 39 पद, म तिमीहरूलाई भन्दछु जबसम्म तिमीहरूले प्रभुको नाममा आउनुहुने, परमेश्वरले चुन्नुभएको राजा प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ, तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ भनेर निस्किनु भयो। जैतुन डाँडामाथि जानुभयो। अनि त्यसपछि चाहिँ 24-25 अध्यायमा चाहिँ सङ्कष्टकालको बारेमा, दोस्रो आगमनको बारेमा चाहिँ बताउनु भयो आफ्नो चेलाहरूलाई। त्यसैले 24 अध्यायमा जाउँ अनि एकैचोटि हामी चाहिँ यो पुरा सङ्कष्टकालको भाग छोडेर चाहिँ एकैचोटि दोस्रो आगमनमा जाउँ, जुन चाहिँ 31 पदमा, जब चाहिँ इजरायलले अब पुकारिसक्यो, है, रोइसक्यो अलग अलग्गै, दाउदको घरानाको पत्नीहरू अलग्गै इत्यादि, उनीहरू चाहिँ विलाप गरिसके आफ्नो एकमात्र छोरा मरेको विलाप शोक जस्तो। अनि 31 पदमा पढ्छौँ। अब 30 पदमा त उहाँको आगमन छ होइन।
तर 31 पद, अनि उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछन्। स्वर्गदूतहरूलाई के को लागि हो? र तिनीहरूले चारै दिशाबाट कहाँ कहाँ छरिएकाहरू जहाँसुकै हुन्, आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई, यो चाहिँ इजरायलको कुरा गरेको, उनका चुनिएकाहरूलाई जम्मा पार्नेछन्। अनि त्यसपछि 25:31 जाउँ। तब 31 पद, तर जब मानिसका पुत्र, यहाँ प्रभु येशूको यहाँ दोस्रो आगमन छ, जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन्, जसरी चाहिँ डाँडाको माथि चाहिँ तीनजनालाई देखाइसक्नु भएको थियो, आफ्नो महिमापूर्ण आगमनको झलक दिइसक्नु भएको थियो। अब यहाँ जब आउनुहुन्छ आफ्नो महिमामा, त्यो प्रचण्ड उज्यालो तेजमा, धार्मिकतामा, पवित्रतामा, शुद्धतामा, सत्यतामा राज गर्नलाई आउँदै हुनुहुन्छ ईश्वर शासित प्रशासक, र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्। तब उनी कसको सिंहासनमा बस्नेछन्? आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। अहिले चाहिँ उहाँ कसको सिंहासनमा बस्दै हुनुहुन्छ? पिताको सिंहासनमा बसिरहनु भएको छ। अब चाहिँ यहाँ आउँदै हुनुहुन्छ दाउदको सिंहासनमा बस्नलाई। तपाईँलाई त्यो अलिकति देखाउँ है, स्पष्ट भएन कि? प्रकाशको पुस्तकमा जाउँ एकैछिन, यति सुन्दर छ। प्रकाशको 3 अध्यायमा अहिले चाहिँ उहाँ पिताको दाहिने हातमा बसिरहनु भएको छ भन्नेकोबाट पिताको सिंहासनमा बसिरहनु भएको छ। पिताले उहाँलाई सबभन्दा उच्च ठाउँ दिनुभएको छ, मेरै दाहिने हातमा आऊ बस है। अनि यहाँ त्यहाँ पर्खिरहनु भएको छ, के को लागि? उहाँको हक लिनलाई यो पृथ्वीमा आएर चाहिँ उहाँलाई दिएको राज्य लिनलाई। अनि त्यसैले यहाँ लाउडिसियाको मण्डलीसँग कुरा गर्नुहुँदाखेरि चाहिँ 3 अध्यायको 21 पदमा विश्वास गर्नेहरूलाई यसरी भन्नुहुन्छ सत्यत्यागको समयमा, 21 पद, जसले जय पाउँछ, यो भनेको चाहिँ हरेक नयाँ जन्म पाएको विश्वासी जसले जय पाउँछ, किनभने जय पाउने भनेको त हाम्रो खुबीले होइन, प्रभु येशू हाम्रो विजय हुनुहुन्छ, उहाँमाथि रहेको विश्वास हाम्रो विजय हो। जसले जय पाउँछ उसलाई म कसको सिंहासनमा बस्न दिनेछु? मेरो सिंहासनमा बस्न दिनेछु। यो स्वर्गको कुरा गरेको होइन, यही पृथ्वीको कुरा गरेको। जसरी मैले पनि जय पाएँ र म कसको सिंहासनमा बसेँ? पिताको सिंहासनमा बसेँ। अहिले त्यहाँ हुनुहुन्छ, तर अब चाहिँ आफ्नो सिंहासनमा बस्न आउँदै हुनुहुन्छ अनि हामी उहाँसँगै हुनेछौँ। मण्डलीको विश्वासीहरू त हामी त उहाँको दुलै हौँ। त्यसैले हामीले यहाँ देख्यौँ, अन्ततिर आइपुगेको छौँ कि यो मोशाको बाचा छ, साथसाथै अब्राहमी बाचा छ, साथसाथै उपबाचाहरू छन्। यिनीहरूले के हामीलाई चाहिँ प्रभुले चाहिँ यिनीहरूबाट हामीलाई के प्रकाश दिनुभएको छ भने हामीलाई चाहिँ यति जानकारी, यति प्रकाश दिनुभएको छ कि कसरी र कुन परिस्थितिमा चाहिँ परमेश्वरको राज्य यो पृथ्वीमा चाहिँ अन्ततः आउनेछ। अनि त्यहाँ अगमबाणीको त्यहाँ विभिन्न खण्डहरूले चाहिँ सङ्कष्टकाल बिना चाहिँ इजरायलले पश्चाताप गर्दैन भनेर अथवा मसीहलाई उनीहरूले चाहिँ धन्यको भन्दैनन्, परमेश्वरले रोज्नुभएको राजालाई आफ्नो राजा मान्दैनन् भनिएकोले चाहिँ हामीले के निष्कर्ष निकाल्छौँ भने सङ्कष्टकाल नभएसम्म चाहिँ यो राज्य आउने छैन। त्यसैले परमेश्वरको राज्य चाहिँ त्यहाँ छ। अनि हामी त्यो राज्य को हामीलाई थाहा छ है कति केही कुराहरू, तर हामी चाहिँ त्योभन्दा अगाडि नै, सङ्कष्टकालभन्दा पनि अगाडि नै, अनि कुनै पनि दिन, कुनै पनि घडी, आजै हुनसक्छ, भोलि हुनसक्छ, 10 वर्षपछि हुनसक्छ, हामीलाई थाहै छैन। अघि भन्नुभएको थियो समय त हामीलाई थाहा छैन। प्राविधिक रूपमा भन्ने हो भने चाहिँ 100 वर्षपछि पनि हुनसक्छ, थाहा छैन हामीलाई, तर आजै हुनसक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि त्यसरी जिएको चाहनुहुन्छ। अनि हामीले यी बाचाहरूद्वारा देख्यौँ कि परमेश्वरको योजना, उहाँको जुन तरिकाले चाहिँ उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ। यस तपाईँले यो अन्तमा आइपुग्यो है, यसो सोच्दाखेरि खासै परमेश्वर आत्तिरहनु भएको जस्तो देखिन्छ यो सब पढ्दाखेरि। खै उहाँलाई सब थाहा छ, कहिलेकाहीँ सयौँ वर्ष बित्न दिनुहुन्छ, के के घटनाहरू भइरहेछ, कहिले आत्तिएको पाउँदैनौँ। त्यसो भए हामी किन आत्तिने? कुनै पनि परिस्थिति आउँछ है, परमेश्वर आत्तिनु भएको छैन, उहाँको यत्रो ठुलो योजना छ। अर्को कुरो सोचौँ भनेपछि परमेश्वरको योजना छ, उहाँले जे सुरु गर्नुभएछ उहाँले त्यो पुरा गर्नुहुनेछ। अनि त्यसो भए यत्रो ठुलो योजना छ उहाँको, अनि म चाहिँ एउटा सानो, मेरो सानो जीवन छ यहाँ, अनि उहाँले चाहिँ यो ठुलो योजनामा मलाई पनि भाग दिनुभएको छ। अनि त्यो सानो भागै ठुलो छ वास्तवमा, सानो भन्नै मिल्दैन। यसो हेर्दाखेरि अब म त केही न केही छु, अब केही पनि छैन, कसैले चिन्दैन, केही जाने पनि छैन, लङठ्याङ मङठ्याङ गर्दै ढ्याङढुङ गर्दै गइरहेछु म। यो जीवन अलिअलि सिक्दैछु, लड्दैछु, पढ्दैछु, गइरहेछु है। अनि तर यदि चाहिँ यो परमेश्वरको योजना जान्दै यहाँ मन लगाउँदै अनि त्यसपछि चाहिँ अहिलेको मेरो आजको दिनको जीवनमा भइरहेको परिस्थिति जे जस्तो छ, सजिलो गाह्रो, म उहाँलाई हेर्दैछु, विश्वासयोग्य, पवित्र, सर्वशक्तिमान, भला, प्रेमिलो, करुणामय प्रभुलाई हेर्दैछु भन्ने चाहिँ हामीले त्यो प्रतिज्ञाबाट सान्त्वना पाउन सक्छौँ। जसले मलाई आदर गर्छ म उसलाई आदर गर्नेछु। अहिले चाहिँ दुःख कष्टको दिन हो, अहिले चाहिँ सङ्कष्टहरूको समय हो। सङ्कष्टकाल त होइन, हामीलाई त त्यो दिनुहुन्न, तर ख्रिस्टसँगै दुःख भोग्ने समय हो अहिले। यदि त्यो अलिअलि बुझ्नु भएको छ भने। अनि उहाँसँगै हामीले दुःख भोग्यो भने उहाँसँगै हामीले के पनि पाउनेछौँ? महिमा पनि पाउनेछौँ। यदि उहाँसँगै हामीले अहिले दुःख भोग्यो भने उहाँसँगै राज्य गर्नेछौँ, त्यो पनि भनिएको छ। त्यसैले वर्तमान समयको दुःख कष्टहरू म ठान्दछु, म हिसाब गर्दछु भन्छ पावलले, त्यो आउन लागेको महिमासँग तुलना गर्न लायक छैन। त्यसो भए विश्वासको आँखाले हामी जिउनु परेछ। अहिले त्यो चम्किलो सूर्य जस्तो उज्यालो अनुहार उहाँको देखिँदैन, देख्दैन मैले आँखाले नै चाहिँ। अनि त्यो भविष्यको राज्य यो आँखाले देख्दैनौँ, अँध्यारो छ, फोहोर देखिन्छ यो ठाउँ, त्यो संसार। हाम्रो जीवनमा पनि समस्याहरू छन्, चुनौतीहरू छन्, तर जब चाहिँ यो बत्ती बल्न दिन्छौँ है हाम्रो जीवनमा, यो ज्योतिलाई, यो भविष्यवाणीको वचनको ज्योतिलाई चाहिँ ध्यान दिन थाल्छौँ, तब चाहिँ देखा जस्तो हुन थाल्छ। देख्दैनौँ यो आँखाले, तर देखा जस्तो जस्तै हुन्छ। अब्राहमलाई जस्तो नदेखे पनि देखे जस्तै, नोहले पनि नदेखे पनि देखे जस्तै, मोशाले पनि नदेखे पनि देखे जस्तै। विश्वास चाहिँ यहाँबाट आउँछ है। मैले केही बल गर्ने होइन, होइन, त्यस्तो बल होइन, शान्त साथ नातिकन है। जस्तो कि एक दुईटा पद, भजन सङ्ग्रह 46, भजन सङ्ग्रह 46 9 पदमा आउनेवाला उहाँको सङ्कष्टकाल अनि त्यसपछि दोस्रो आगमनको कुरा गर्दै 9 पद, उहाँले पृथ्वीको छेउसम्म नै लडाइँहरू बन्द गराउनुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भाला टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले रथहरू आगोमा जलाउनुहुन्छ। अब के गर्ने त? यो थाहा गरेर 10 पद, शान्त रह, शान्त रह। विचलित पार्ने कुराहरू धेरै छन्, तर शान्त रह र परमेश्वर म नै हुँ भनी जान। म अन्य जातिहरूको बीचमा उच्च पारिने छु, म पृथ्वीमा उच्च पारिने छु। अर्को एउटा ठाउँमा हेरौँ, यशैया 30 हाम्रो हृदय चाहिँ विचलित नहोस् भनेर नै प्रभुले चाहनुहुन्छ। तिमीहरूको हृदय विचलित नहोस्, म आउनेछु। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू भनेको। यशैया 30:15, किनभने इजरायलका पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ। मुक्ति कसरी पाइन्छ? फर्केर आउनु, पश्चाताप, विश्राम लिनु, विश्वास, तिमीहरूको उद्धार हुनेछ, मुक्ति। त्यसपछि जिउने कसरी प्रभु? यहाँ भनेको छ शान्त रहनु र भरोसा राख्नु। यदि त्यति गर्यो भने तिमीहरूको शक्ति बल मिल्नेछ। त्यसैले यसरी जिउँ प्रभुको सहायताले। एकजना जन हुनुहुन्थ्यो हाम्रो बाइबलको अनुवादक थोमस कफमन, अहिले पनि हुनुहुन्छ। उहाँ एउटा जवान हुँदाखेरि स्विजरल्यान्डमा चाहिँ थोमस कफमन, उहाँले चाहिँ मैदानमा गएर चौरमा गएर सरी सुत्नुहुन्थ्यो, राति आकाशको ताराहरू हेर्नुहुन्थ्यो अरे। त्यसो सोच्नुहुन्थ्यो अरे, बाफ्रे ती बमहरू बनाइरहेछ, न्युक्लियर बमहरू, एटम बमहरू, हाम्रो पृथ्वी त कतिचोटि पड्केर खत्तम हुने भयो, यति ढुक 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 भएर यो सोचेर एउटा जवानलाई कति डरहरू। तर हामीलाई थाहा छ है, हामीलाई थाहा छ कहानी कता जाँदैछ, कसरी हुँदैछ। अनि परमेश्वरले चाहिँ हामीलाई शान्त रह, नात्यो, जे गर्नुपर्छ गर, है? खेतमा काम गर्नुपर्छ जाऊ गर, चुप लाएर बस्ने होइन, होइन? परिवारलाई खुवाऊ, केही अलिकति दुख्या जस्तो भयो जाऊ न डक्टर कहाँ जाऊ, जचाऊ, चुप लाएर त नबस न, जाऊ न, कति राम्रो डक्टर आएछ अहिले, जाऊ जचाऊ, खाऊ, औषधि दिन्छ खाऊ, है? तितो भयो भने अलिकति एक चम्चा मह पनि खाऊ, मह पनि बनाइदिनु भएको छ है। के के छ, के के छ है? छोराछोरी सक्दो गर, मैले जाने छैन, थाहा छ मलाई तिमीले जाने छैन, त्यसैले त म यहाँ छु। शान्त रह, म नै परमेश्वर हुँ भनी जान। तिमी को हौ त्यो होइन सवाल, तिमीसँग के छ त्यो होइन सवाल, तिमीले के गर्न सक्छ त्यो होइन सवाल, म हो, म को हुँ, मैले के गर्न सक्छु, मसँग के छ, मलाई हेर। शान्त हो। शान्त रहँदा, भरोसा गर्दा, ढुक्क साथ उहाँमा भरोसा गर्दा, उहाँको यत्रो योजना छ, उहाँले त सबै मिलाउन सक्नुहुन्छ। लुसिफर, शैतान, असल स्वर्गदूत, खराब स्वर्गदूतहरू, पृथ्वीका सबै राजा रजौटाहरू, सबै देशहरू, असुरी, बेबीलोन, सबै इजरायल, सबैलाई। अनि अब आउँदैछ टर्की, इरान, रसिया, यो सबै उहाँले मिलाउनुहुन्छ। हमास है, के के भइरहेछ अहिले। अहिलेको त त्यो सङ्कष्टकाल केही पनि होइन, त्यो अब आउनेवाला पो छ त, यो त के हो र? अनि परमेश्वरले भन्दा यो सब मिलाउन सक्ने मैले योजना बनाइसकेँ। अनि उहाँ चाहिँ कसरी पुरा गर्ने होला यो, त्यस्तो त भइरहेछ नि उहाँलाई। अब उहाँ त्यसैले यसो हेर्ने कि जब हामीलाई आत्तिन्छ नि, यसो परमेश्वरले हेर्ने उहाँको वचनबाट, अरे उहाँ त शान्त हुनुहुन्छ त, अनि त्यसो भए म पनि शान्त हुन्छ त्यसपछि। धन्यवाद है प्रभुलाई। आउनुहोस् प्रार्थना गरौँ।